हेलो एन्ड नमस्ते गाइस। सो हामी चाहिँ हेटौँडाबाट आज बिहान बिहानै निस्किँदैछ। आज छिटै घैँटामा घाम लाग्नुको कारणले गर्दाखेरि छिटै उठेर हिँड्यो। बाटो अप्ठ्यारै छ, सो अलिक छिटै पुगेर अलिक आराम गरौँ भनेर चाहिँ छिटो छिटो निस्केको हामी। सो यस्तै छ गाइस, स्टे ट्युन रहनु होला साथमा। आफ्नो साइडबाट हिँड है, आफ्नो साइडबाट, आफ्नो साइडबाट। या 5जना होस् या 100जना होस् या 2जना होस् होइन, हिँडिसकेपछि टिम अलवेज फलो गर्नु पर्यो, पर्खिनु पर्यो। अलिकति अगाडि म स्पिडिङ भयो भने अलिकति अगाडि गयो भने पर्खेर फेरि त्यसलाई अगाडि लगायो अनि फेरि ओभरटेक गर्यो अनि फेरि अगाडि गयो पर्ख्यो, त्यसरी हो क्या हिँड्ने। तर छोड्ने चाहिँ भएन, लगातार गएको गइ चाहिँ गर्नु हुँदैन, यहाँ जे पनि हुन्छ। कता हो काठमाडौँ? यता हो, यता। होइन होइन होइन, रनिङमा हर्न बजाइदिएको के केही आउँदैछ कि भनेर। राम्रो छ कि बाटो, अलिकति च्यापौँ न भनेको क्या यहाँनिर चाहिँ। अब आमामामा कति चिसो पानी हो यो, अरे यार, अरे यार कस्तो चिसो पानी हो मा, हैट सासै अड्काइदियो यार। बाफ्रे, पानी पऱ्यो भने त गाँड फाट्ने रहेछ आज भनेपछि यार। पहिरो जाने ठाउँमा राखेको छु फेरि मैले बाइक पनि माया छ ल। यता सुकम आउँदैछ, झऱ्यो, जाउँ जाउँ जाउँ। देउराली भाकेर मनकामना आयो बन्दीपुर। कस्तो सङ्लो पानी छ यार यहाँनिर। जस्तो ल्यान्डस्लाइड हुने ठाउँमा हेरेर चाहिँ अभोइडै गर्ने है गाइज। मैले चाहिँ राखिहालेँ, त्यो झरेको देखेँ अनि त्यही भएर अब आत्तिएँ, बेबीमा मान्छे लडेर उठेको हो कि भनेर। त्यस्तो चाहिँ केही भएर रहेन रहेछ। अनि बाटो चाहिँ अब यस्तो पाहाडको बाटो हिँड्दा हिँड्दै हुन्छ भने चाहिँ हेरेर ले केही खाएको छैन, ढ्याबाइरहेछ। अम्मामा ग्यास। हेल्थलाई चाहिँ अलिकति केयरलेस नगर्नुपर्ने हो। बिहान बिहानै हिँड्ने, पानी धरी पियाएको छैन मैले त आज यार। अब बाटोमा गएर यसो चिया नास्ता गर्नु पर्ला। बाटो त खतरनाकै रहेछ नि त यार अलिकति त। के साह्रो चिसो पानी हो कि गाइस यहाँको, आम्मामामामा। तानिरहेछ नि। आमामामा कस्तो छ त बाटो, बाटो भ्यू खतरनाक खतरनाक छ गाइस, खतरनाक एकदम। राहोसमा हिँड्ने हो बिस्तारै बिस्तारै। हतार भीमफेदीदेखि 5 हो कि 9 हो जाँठो त्यो, नेपाली त बुझ्नै गाह्रो यार। 9 नै होला, 9 किलोमिटर। यो मान्छेले चाहिँ बिचको लाइन च्यापेर हिँड्दो रहेछ, अनि यसरी बिचको लाइन च्यापेर हिँड्ने होइन नि त। यता चाहिँ पानी परियो अरे, रोकिसकेको रहेछ। यो पानीमा परिएन, अब माथिको पानीमा चाहिँ परिन्छ जस्तो लाग्दैछ। कत्रो पानीमा परिने आज। ठिक्कको पानी पऱ्यो भने त केही पनि हुँदैन, भिज्दैन। ठुलै पानी पऱ्यो भने त लाग्छ हुन्छ नि। पान्दाङ गाउँ पनि एकदम राम्रो रहेछ पुरै है। आमामा त्यो अगाडिको माउन्टेन पुरै पुरिएको छ यार, माउन्टेन पुरै पुरिएको छ। अनि बा कोहरा कोहरा गाइस। अब हामी त माथि पुगिसकेपछि त बा कस्तो कोहरा हुन्छ होला यार। मासला पानी यस्तो चिसो छ यार।
अलिक अगाडि गएर चिया पिउँ है। पानी पनि पिएको छैन, पानी नि पिएको छैन क्या हामीले। पानी खाने यसो चिया सिया केही गरेर अनि त्यसरी निस्किनुपर्छ, अलिकति पेटलाई पूजा गरेर, पेट पूजा अनि काम दुजा। यहाँदेखि 8 किलोमिटर भीमफेदी, भीमफेदीदेखि पनि उता समथिङ त्यस्तै 90 किलोमिटर होला हौ, 90 कि 100 किलोमिटर त्यस्तै छ होला यहाँ हेटौँडाबाट काठमाडौँ। त्यो त्यही हो, पुगेला नि त, बिहानै हिँडेको छ। लागेको चालमा बाँचुन्जेलसम्म। चिया खाऊँ न, पाउँछ होला नि, सोधौँ त पाउँछ कि पाउँदैन, सोधिहालेर। निबु टार रहेछ यहाँ चाहिँ, निबु धेरै फल्छ जस्तो छ। पसलमा को हुनुहुन्छ? चिया पाउँछ? बनाइदिनु न दुईवटा। कति टाइम लाग्छ होला र?
लाग्दैन धेरै टाइम त।
हुन्छ हुन्छ, त बस। कस्तो दामी परेवा रहेछ, उडो परेवा, दामी दामी दामी। कालु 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 कालु, के छ कालु? बाइक चाहिँ बिस्तारो कुदाउनु पर्छ कुकुरहरू देखेपछि, नत्र भने हानिदिन्छ फेरि। कस्तो टार्गेटमा टार्गेट हानिछ त कालु कालु भन्दा बाँच्यो यार। कहाँ दामी भ्यू देखेको छ। अब यहाँदेखि चाहिँ पुरै उकालो उकालो मात्र छ गाई। कस्तो दामी छ है। आकाशमा 9 लाख तारा त तिमी भए पुग्छ मलाई, नजानु फेरि मबाट टाढा, सहनै नसक्ने गरी दुख्छ मलाई। आकाशमा 9 लाख तारा तिमी भए पुग्छ मलाई। एकछिन म हेरेर हानिदिन्छु, खतरनाक।
कहाँबाट पाउनु पर्ने? हो कि त्यस्तो राख्नु पऱ्यो? नत्र यस्तो राख्नु न।
ल हो यसरी राख्दा नि भयो। अब त गाँडमा गुल्ला खोजेर नि झर्दैन। रुक, त्यो निकाल त फर्स्टको, म चाहिँ निकाल फर्स्टको।
रेली च्याप्छ नि बल्ल मस्त।
काठमाडौँ पुगिन्जेलसम्म झर्दैन अब। कस्तो दामी गीत बजिरहेको छ यार, याबी the goat. यता खोजिरा उता खोजिरहेको छु त्यो मायाको अर्थ, बाँकी सबै याद नि लैजाऊ बरु। समय समय कति खर्च भएछ हिसाब त खै के कस्तो दामी भ्यू देखिरहेछ, रोकेको यार झन्डै लड्यो।
त्यहाँ गाडी जाँदैछ। यत्रो बेरमा एउटा पनि गाडी माथिबाट आएको छैन है आज चाहिँ होइन। हेरेर चाहिँ हिँड्नुपर्छ गाडी, नत्र ल्याङ्स हुन्छ फेरि। कस्तो दामी भ्यू छ होइन। कस्तो छ त गाइस, भ्यू कस्तो छ? यो चाहिँ पहिला नै ढुङ्गाहरू हुन्छ नि उहाँनिर छ, त्यो पहिला ढुङ्गाहरू ओसार पसार गर्ने मान्छेहरू जाने हो त्यो हो क्या, त्यहाँ पनि छ। हो यस्तोमा चाहिँ जाउँ। कभी खुदा से कभी जमाने से लड़ा है। ओए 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 ओए, छिराउने खोज्छ यार नालीमा, तरिका हो। गाडीहरू आइरहेछ, आफ्नो साइड च्यापेर हिँड है। बाटोमा ढुङ्गा देख्यो यार गाइस, मलाई फेरि बाटोमा ढुङ्गा देख्ने बित्तिकै लास्ट ल्याङ लाग्छ क्या। बरकत की के तूने क्या की। भ्यू कस्तो छ गाइस? मैं छोडा मर्छ यार मान्छे। सुन है तू मेरी नैना राजी लगती है, जीती हुई बाजी लगती है, अभी एक ताजी लगती क्या किया। कस्तो दामी छ यार भ्यू, आमामा कुरै नगरौँ। अब ढुङ्गा देखिसकेपछि फेरि मलाई उठाउनै मन लाग्छ क्या, किन भन्दाखेरि मासाला कुन कुन बेला मेरो पनि दिमाग खराब भएको बेला म पनि डरै उडाउँछु होइन। त्यस्तै अर्को मान्छे उडाउला, कसैको छोरा कसैको छोरी होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति माया लाग्छ क्या, माया लडिहाल्यो भने के हुन्छ होइन।